नमस्कार साथीहरू, सधैँको जस्तै गरी आज पनि मैले तपाईहरुलाई कम्प्युटर अपरेटर पदको लागि खुल्ला रहेको विज्ञापनको आधारमा 2076 सालका केही मोडल क्वेसनहरू लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनुहोला। आज चाहिँ मैले 42वटा चाहिँ क्वेसन छन् यसमा, यो मोडल क्वेसनमा मैले तपाईहरुलाई विशेष गरी फोकस गरेर कम्प्युटर अपरेटरमा अहिले भर्खरै फर्म भर्नुभएको सबै साथीहरूलाई फोकस गरेर मैले चाहिँ भिडियोहरू लिइआएको छु। त्यसकारण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म कति पनि ढिला नगरी अब प्रश्नतर्फ लाग्छु। Which of the following is not option where printing handout भनेको छ। यसको सही एन्सर रहेको छ बी, 5 स्लाइड पर पेज हो यसको सही एन्सर। यसै गरी 2 नम्बरमा what is the shortcut key to start presentation from current slide भनिरहेको छ। तपाईँले प्रेजेन्टेसन बनाइसके पछाडि चाहिँ कुन सर्टकट कीले त्यो तपाईँको प्रेजेन्टेसन चाहिँ स्टार्ट गर्छ भनेको छ। यसको सही एन्सर रहेको छ डी रहेको छ। डी भनेको सिफ्ट प्लस F5 हो। यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ what features will you use to apply motion effect in between a slide exit and another enters. एउटा पछाडि अर्को स्लाइड बिचमा चाहिँ तपाईँले कसरी चाहिँ इफेक्ट भर्न सक्नुहुन्छ भनेको छ। यसको सही एन्सर रहेको छ बी रहेको छ। स्लाइड ट्रान्जेक्सनबाट चाहिँ हामीले स्लाइड इफेक्ट युज गर्न सकिन्छ। यसको सही एन्सर रहेको छ बी। यसै गरी 4 नम्बरमा रहेको छ NTFS stand for भनेको छ। यसको सही एन्सर रहेको छ डी। यसको फुल फर्म भनेको स्ट्यान्ड फर भनेको फुल फर्म सोधेको, यसको फुल फर्म भनेको न्यू टेक्नोलोजी फाइल सिस्टम हो। New technology file system, NTFS stand for new technology file system. यसै गरी क्वेसन नम्बर 5 मा छ which of the following file format can be added to a PowerPoint presentation भनेको छ। पावर पोइन्ट प्रेजेन्टेसनमा हामीले कुन कुन चाहिँ फर्म्याटको फाइलहरू एड गर्न मिल्छ, JPG, GIF, WAV, all of the above भनेको छ। जेपिजी भनेको एउटा पिक्चर हो, जिआइएफ भनेको मुभिङ पिक्चर, एनिमेटेड पिक्चर हो। यसै गरी डब्लुएबी भनेको चाहिँ भिडियो हो हैन। कुन मिल्छ भनेको छ। यहाँ अल अफ the above पनि छ। यसको सही एन्सर रहेको छ D, option number D, all of the above हो। यसै गरी two kind of main memory are भनेको छ, primary and secondary memory, random and sequential memory, RAM and ROM memory हैन, ऱ्याम एन्ड रोम अनि अल अफ the above छ। यसको सही एन्सर रहेको छ ऱ्याम एन्ड रोम हो। यसको सही answer C, option number C रहेको छ। यसै गरी 7 नम्बरमा रहेको छ which command is use to provide access to file location in other directories or disk भनेको छ। यसको सही एन्सर रहेको छ बी, अप्सन नम्बर बी। यसको सही एन्सर रहेको छ पाथ। यसै गरी 8 नम्बरमा गएको छु, which of the following memory has the shortest access time भनेको छ। 8 नम्बरले which of the following memory has the shortest access time भनेको छ। यसको सर्टेस्ट एक्सेस टाइम भनेको क्यासे मेमोरी हो। क्यासे मेमोरी अप्सन नम्बर एमा रहेको छ। यसै गरी 9 नम्बरमा रहेको छ a fault in computer program which prevent it from working correctly is known as भनेर क्वेसन सोधेको छ। एकपटक सुन्नुहोला। A fault in computer program, computer प्रोग्रामको fault which prevent it from working correctly is known as भनेको छ। यसको सही एन्सर रहेको छ 2, अप्सन नम्बर 2 मा रहेको बग, बियुजी बग हो। साथीहरू, मैले यसरी क्वेसन र एन्सर भन्दै गर्दाखेरि तपाईँहरूले कसरी चाहिँ यसलाई चाहिँ युटिलाइज गर्नुहोस् कि कसरी चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस् भने मैले क्वेसन भनिसकेपछि तपाईँले चाहिँ भिडियो पज गरेर यसको एन्सर चाहिँ यो हो, मैले भनेको मिल्यो कि मिलेन भनेर तपाईँले पनि त्यहाँ चाहिँ तपाईँले चाहिँ आफै चाहिँ करेक्सन गर्न सक्नुहुन्छ, तपाईँले आफै क्लियर हुन सक्नुहुन्छ कि तपाईँले चाहिँ यो जान्नुभएको छ जान्नुभएको छैन भन्ने खालको कुराहरू आफै क्लियर हुन सक्नुहुन्छ होइन। भिडियो पज गर्नुहोला, मैले क्वेसन पढिसकेपछि तपाईँले भिडियो पज गर्नुहोस् अनि यसको एन्सर यो हो भने पछाडि चाहिँ अनि मिल्यो कि मिलेन भनेर फेरि भिडियो प्ले गर्नुहोस्, त्यसपछि हेर्नुहोस् एन्सर मिल्यो मिलेन होइन। यसरी चाहिँ हामी चाहिँ प्र्याक्टिस गर्दै गयो भने चाहिँ पक्कै पनि चाहिँ तपाईँहरू चाहिँ नाम निकाल्न सक्नुहुन्छ। यसै गरी 11 नम्बरमा रहेको छ dot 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 are set of rule and procedure to control the data transmission over the internet. इन्टरनेटमाथि चाहिँ डाटा ट्रान्समिसन गर्ने प्रोसेस चाहिँ कुन हो भनिरहेछ। 1मा आइपी एड्रेस, 2मा डोमेन, 3मा सीमा प्रोटोकल, 4मा चाहिँ गेटवे छ। यसको सही एन्सर रहेको छ protocol, HTTP hypertext transfer protocol अनि एफटिपी फाइल ट्रान्सफर प्रोटोकल। यसरी चाहिँ प्रोटोकलले चाहिँ डाटा ट्रान्सफर गर्ने चाहिँ काम गर्छ। यसको एन्सर रहेको छ अप्सन नम्बर सी।
यसै गरी 12 नम्बरमा रहेको छ, a computer program that converts assembly language into machine language is called भनेको छ। यसको सही एन्सर रहेको छ एसेम्बलर। एसेम्बलरले एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा चेन्ज गर्छ। यसको सही एन्सर रहेको छ एसेम्बलर। यसै गरी 13 नम्बरमा छ, which of the following component is responsible for determining sequence of instruction to be executed in a CPU? सिपियुमा चाहिँ कुन चाहिँ कम्पोनेन्ट चाहिँ रेस्पोन्सिबल हुन्छ टु के को लागि भन्दाखेरि चाहिँ इन्स्ट्रक्सनहरू के गर्न भन्दाखेरि एक्जिक्युटिङ गर्नको लागि सिपियुमाथि चाहिँ के हो त यसको सही एन्सर भनेर सोधिरहेछ। यसको सही एन्सर कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले चाहिँ त्यसको चाहिँ रिस्पोन्सिबल हुन्छ कि हरेक डाटाहरू सिपियुमा लोड गरोस् कन्ट्रोल युनिटले। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी। यसको सही एन्सर कन्ट्रोल युनिट हो। यसै गरी 14मा रहेको छ, an electronic device which is used to manage the power supply of computer is known as भनेको छ। यसको सही एन्सर रहेको छ SMPS, switch mode power supply भन्छ। यसको फुल फर्म हो SMPS, switch mode power supply, option number A रहेको छ एन्सर। यसरी नै 15 नम्बरमा छ, which of the following is not the function of control unit of CPU? सिपियुको control युनिटको function चाहिँ कुन होइन भनेर सोधेको छ। कुनै कुनै चाहिँ होइन भनेर सोध्छ, हामी फेरि हो भनेर झुकिनु पनि हुँदैन यसमा। Extract instruction from memory, decode instruction, perform logical operation अनि डीमा छ एक्जिक्युट this instruction भनिरहेको छ। यसको सही एन्सर रहेको छ पर्फर्म लोजिकल अपरेटिङ भनेको छ। पर्फर्म लोजिकल अपरेटिङ चाहिँ यो सिपियुभित्रको चाहिँ कन्ट्रोल युनिटमा पर्दैन भनेर चाहिँ यसको सही एन्सर अप्सन नम्बर सी रहेको छ। 16 नम्बरमा रहेको छ, when was the latest ICT policy of Nepal promulgated भनेर छ। अब प्रोमुलिगेटेड भनेको चाहिँ तपाईँको चाहिँ आइसिटी पोलिसी चाहिँ कहिले चाहिँ अपडेट भयो भनौँ न, कहिले चाहिँ अपडेट भएको भनेर सोधिरहेछ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 2015 AD रहेको छ। यसै गरी 17 नम्बरमा, in a computer network what is the collection of parallel electrical wire with the multiple connection that transfer data between component inside computer? कम्प्युटरभित्र एक ठाउँबाट अर्को ठाउँमा प्यारलली डाटाहरू ट्रान्सफर गर्नको लागि युज हुने सिस्टमलाई के भनिन्छ भनेको छ। SMPS, switch mode power supply, connection, ALU arithmetic logic unit र बसेस भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी बसेस हो। यसै गरी 18 नम्बरमा रहेको छ, which is not true for operating system? Operating सिस्टममा चाहिँ कुन चाहिँ सत्य कुरा होइन भनेको छ। Help to execute application, perform memory management, solve user actual problems, control all the operation of computer. यो मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनेको छ। यसको सही एन्सर रहेको छ option number C, solve user actual problem. हरेक युजरहरूको प्रब्लम सल्भ गर्ने काम भनेको अपरेटिङ सिस्टमको होइन। यो भएर चाहिँ यसले चाहिँ होइन क्वेसन सोधिरहेको छ क्या। Which are not true for operating system भनेको छ। कुनै कुनै क्वेसनहरू यस्तो नट लगाएको पनि सोध्छ, यसमा पनि याद गर्नुपर्ने हुन्छ। यसै गरी 19 नम्बरमा रहेको छ, which command can be used to create the disk, track and sector? Track र सेक्टरहरू चाहिँ क्रिएट गर्नको लागि कुन चाहिँ कमान्ड युज गरिन्छ भनेको छ। यसको सही एन्सर रहेको छ option number B, format command हो। Format command can be used to create the disk, tracks and sector भनेर यसको सही एन्सर लेख्नु होला अप्सन नम्बर बी। यसै गरी 20 नम्बरमा रहेको छ, process management, resource management, access management and event management are example of भनेर सोधेको छ। यी सबैको म्यानेजमेन्ट भनेको कुन हो त नि भन्दाखेरि चाहिँ यसको सही एन्सर रहेको छ फङ्सन अफ अपरेटिङ सिस्टम हो। यसमा अप्सन चाहिँ security process, function of DBMS, type of operating system दिइरहेछ। यसको सही एन्सर रहेको छ function of operating system, option number C. यसै गरी 21मा सोधेको छ, how can you make a file non editable? तपाईँले चाहिँ यो फाइलहरू एडिटेबल नहुनको लागि, त्यो नबनाउनको लागि तपाईँले के गर्नुहुन्छ नन एडिटेबल बनाउनको लागि भनेको छ। यसको सही एन्सर रहेको छ B, option number B, by using attribute R हो यसको सही एन्सर। यसै गरी 22मा छ, in command line Which of the following command is used to move to parent directory of current directory भनेको छ। यसको अप्सनमा सिडी अप, अप, प्यारेन्ट अनि सिडी लेखिरहेछ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, सिडी रहेको छ। साथीहरू, अहिलेसम्म हामीले 22वटा क्वेसनको एन्सर चाहिँ हामीले जानिसकेका छौँ र अहिले चाहिँ यहाँ चाहिँ जति गरिएको छ यो चाहिँ तपाईँहरूले जान्नुभएको होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास लागेको छ। र यो भिडियो अहिले लामो भएको हुनाले मैले पार्ट टूमा थप यो अहिले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको क्वेसनको एन्सर चाहिँ मैले पार्ट टूमा लिएर आउने छु भन्नेको बाचासहित अहिलेको यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु है। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने प्रतिक्रिया पनि दिनुहोला। म सधैँ तपाईँहरूप्रति आभारी नै रहनेछु। धन्यवाद।